दक्षिणकाली नगरपालिकाका आदरणीय जनप्रतिनिधिज्यूहरूका लागि लायन्स क्लब अफ काठमाडौँ पद्मसम्भव दक्षिणकालीले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा पाल्नुभएका आदरणीय अतिथि महानुभावहरूमा आजको यस कार्यक्रमको सञ्चालक म सुन्दर कुमार आचार्य आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस कार्यक्रमका सभाध्यक्षको लागि Lions Club of Kathmandu Padmasambhav दक्षिणकालीका अध्यक्ष श्री दिनेश आचार्यज्यूलाई आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा यसै दक्षिणकाली नगरपालिकाका नगर प्रमुख श्री मोहन बस्नेतज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि दक्षिणकाली नगरपालिका नगरपालिकाका उपप्रमुख श्री बसन्ती डङ्गोल तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको रूपमा फर्पिङ इलाका प्रहरी कार्यालयका प्रमुख श्री गणेश सापकोटाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि Lions Club of International Lions Club of Kathmandu डिस्ट्रिक्टका first VDG Lion Shambhu Bahadur Thapa PFJFलाई आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि Lions Club of Kathmandu Padmasambhav दक्षिणकालीका संस्थापक अध्यक्ष श्री नरेश श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। क्रमगत रूपमा वडा नम्बर 1 देखि 9 नम्बरका वडा अध्यक्षज्यूहरूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। विशेष धन्यवाद। धन्यवाद। सम्पूर्ण स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई सम्मान गरिदिनुको लागि म मञ्चमा बोलाउन चाहन्छु लायन्स क्लबका संस्थापक अध्यक्ष श्री नरेश श्रेष्ठज्यू, लायन्स क्लब अफ काठमाडौँ पद्मसम्भव दक्षिणकालीका सचिव श्री विवेका दमानीज्यू, प्रथम उपाध्यक्ष श्री वीरेन्द्र कुमार बलामीज्यू तथा लायन्स श्री रञ्जिता बलामीज्यू र लायन्स श्री लिना मानन्दरज्यूलाई हाम्रा प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई टीका तथा खादा लगाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
There is need, there is lion भन्ने उक्तिका साथ विगत 4 वर्षदेखि यस दक्षिणकाली नगरपालिकामा हामी Lions Club of Kathmandu Padmasambhav Dakshinkali सामाजिक, सांस्कृतिक, धार्मिक तथा शिक्षा अनि स्वास्थ्य लगायतका क्षेत्रमा नगरपालिका र नगरपालिकाभित्रका विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै सामाजिक भावनाका साथ निस्वार्थ तौरले कार्य सञ्चालन गर्दै आएको बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। समाजसेवा र समृद्ध खुसी नगर निर्माणमा हाम्रो क्लबको तर्फबाट सदैव साथ सहयोग रहने दृढता व्यक्त गर्न चाहन्छु। साथै यस कार्यका लागि यहाँहरूबाट पनि साथ र सहयोगको अपेक्षा राख्दै पुनः यस कार्यक्रममा उपस्थित सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू एवं हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
हामीले विगत 4 वर्ष अगाडिदेखि दक्षिणकाली नगरपालिकाभित्र एउटा सामाजिक संस्थाको रूपमा, अन्तर्राष्ट्रिय सामाजिक संस्थाको रूपमा Lions Club of Kathmandu Padmasambhava Dakshinkali सञ्चालन गरेका छौँ। विधिवत रूपमा चाहिँ कार्य सञ्चालन गर्दै हामीले विगत लामो समयदेखि नगरपालिकासँग हातेमालो गर्दै प्रत्येक वडाका वडाध्यक्षज्यूहरूसँग हातेमालो गर्दै विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जसमा चाहिँ हामीले स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, त्यस्तै गरी अन्य सामाजिक धार्मिक कार्यहरूमा पनि हामी सरिक हुँदै आइरहेका छौँ र विगत अब आउने दिनहरूमा पनि Lions Club of Kathmandu Padmasambhava Dakshinkali सधैँ यहाँहरूको साथमा हातमा हातेमालो गर्दै अगाडि बढ्ने नै छ। यहाँहरूको विकास निर्माणका कार्यहरूदेखि लिएर सामाजिक तथा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूमा पनि हामी जे जस्तो तवरबाट सकिन्छ त्यो निरन्तर रूपमा सञ्चालन गर्दै जानेछौँ, हातेमालो गर्दै जानेछौँ भन्ने विश्वास दिलाउँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष त Lions Club of Kathmandu Padmasambhava Dakshinkali के हो र यसले के के काम गरिरहेको छ भन्ने बारेमा जानकारी गराउनको लागि क्लबको संक्षिप्त कार्यपत्र प्रस्तुत गरिदिनु हुनको लागि प्रथम उपाध्यक्ष तथा सन् 2022-23 का अध्यक्ष श्री वीरेन्द्र कुमार बलामीज्यूलाई क्लबको तर्फबाट संक्षिप्त कार्यपत्र प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लायन्स क्लब अफ इन्टरनेसनल विश्वका 200 भन्दा बढी मुलुकमा क्रियाशील रहेको सामाजिक सेवा गर्ने संस्था हो। सन् 1917 मा माल्भिन जोन्सको अध्यक्षतामा स्थापना भएको लायन्स क्लब नेपालमा भने यो क्रममा हाम्रो आदरणीय उपप्रमुख उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहण र सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालमा भने 54 वर्षपछि अर्थात् सन् 1971 मा पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाज्यूको अध्यक्षतामा लायन्स क्लब अफ विराटनगरको नामबाट पहिलो पटक स्थापना भएको हो। हाल विश्वभर 48,000 लायन्स क्लबहरू छन् भने यसका सदस्यहरू 14 लाख नागिसकेको अवस्था छ। नेपालमा मात्र 40,000 संख्याको हाराहारीमा नेपालीहरू लायन्समा आबद्ध भएका छन्। अन्तर्राष्ट्रिय लायन्स क्लब मार्फत नेपालले आर्थिक वर्ष 2069-70 मा दादुरा रुबेला निर्मूलीकरणका लागि ठूलो धनराशि प्राप्त गरेको थियो भने वर्षेनी मोतीबिन्दु रोगको निशुल्क अपरेसन सहयोग प्राप्त गरिरहेको छ। यसै गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्य तथा वातावरणको क्षेत्रमा लगायत विविध सेवामुखी योजनाहरूमा आर्थिक अनुदान प्राप्त गर्दै आइरहेको छ। विभिन्न जिल्लामा आँखा अस्पताल विभिन्न योजनाहरूमा आर्थिक अनुदान प्राप्त गर्दै आइरहेको छ। विभिन्न स्थानमा आँखा उपचार सेवा केन्द्र, विभिन्न अस्पतालहरूमा भवन सहितको आँखा उपचार सेवा केन्द्र र लायन्स भवनहरू निर्माण गर्नमा नेपालले अन्तर्राष्ट्रिय लायन्स क्लबहरूबाट सहयोग प्राप्त गर्दै आइरहेको छ। लायन्स क्लबको नितान्त सहयोग र सेवामुखी कर्मलाई सबैले सकारात्मक सोचले बुझ्छन् भन्ने छैन। डलरमा चल्ने संस्था, विदेश घुमाउन लैजाने संस्था, धनीहरू मात्रै अट्ने संस्था, नेपालको पैसा बाहिर पठाउने संस्था जस्तो अनर्गल प्रचार गरेर लायन्सको मर्म र भावनामाथि प्रहार गर्दै गलत समाचार सम्प्रेषण गर्नेहरूको पनि कमी छैन। कतिले लायन्सवादको मर्म नबुझ्दा सच्याउनै नमिल्ने गल्तीहरू पनि गरिरहेका छन्। यसमा अन्तर्राष्ट्रिय सामाजिक संस्था भएको कारण सदस्यहरूले वर्षेनी बुझाउनु पर्ने रकम करिब रु 10,000 रुपैयाँ डलरमा कन्भर्ट गरेर लेभी बुझाउनु पर्ने हुन्छ। यसलाई डलरमा चल्ने संस्था भनेर अपव्याख्या गर्नु भएन। अन्तर्राष्ट्रिय जगतमा हरेक वर्ष उत्कृष्ट लायन्स क्लबहरूले के के गरे, लायन्सवादको अवस्था कस्तो रह्यो भन्ने विषयमा अन्तर्राष्ट्रिय कन्भेन्सनहरू भइरहन्छन्। इच्छुक लायनहरू तोकिएको शुल्क बुझाएर कार्यक्रममा सहभागी हुन विभिन्न देशहरूमा जान्छन्। लायन्सवादबारे धेरै कुराहरू सिकेर आउँछन् र नेपालमा त्यसको प्रयोग गर्छन्। यसलाई विदेश घुमाउन लैजाने संस्था भनेर बुझ्नु भएन। वर्षेनी 10,000 रुपैयाँ लेभी बुझाएर मात्रै पुग्दैन। हातेमालो गर्ने अन्य कुनै पनि लायन्स क्लबले आयोजना गरेको सामाजिक कार्यक्रमहरूमा, वातावरणीय सुधारका कार्यक्रमहरूमा, स्वास्थ्य सेवाका कार्यक्रमहरूमा लायनहरूले सहभागितात्मक सहयोग एवं सहकार्य गर्नै पर्छ। यसलाई धनीहरू मात्रै अट्ने संस्था भनेर गलत व्याख्या गर्नु भएन। अनि लायनहरूले बुझाएको आफ्नो सदस्यता शुल्क एवं वार्षिक लेभी लायन्स क्लबको केन्द्रीय कार्यालयमा पठाउनै पर्छ। यसलाई पैसा बाहिर पठाएको संस्था, पठाउने संस्था भनेर बुझ्नु पनि भएन। नेपाली लायनले पठाउने पैसाको तुलनामा धेरै गुणा बढी नेपालले अन्तर्राष्ट्रिय लायन्स क्लबहरू मार्फत सहयोग प्राप्त गर्ने गरेको छ। यसलाई हामीले कहिल्यै बिर्सनु हुँदैन। लायन्स क्लब भनेको मानवीय सहयोगका लागि स्थापना भएको संसारकै सबैभन्दा ठुलो संस्था हो। आफ्नो सदिच्छा, आफ्नो सद्विचार र आफ्नो प्रतिभा र क्षमतालाई प्रयोग गरी राष्ट्रलाई नै सुरक्षित र स्वतन्त्र राख्न अग्रसर हुनु नै लायन्सको मर्म हो। यसले विशेष गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायमा मानवीय संवेदनाका क्षेत्रहरूमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षा तथा वातावरणको क्षेत्रमा र दैवी प्रकोप तथा संसारमा आइपर्ने भव्य तव्यको प्रतिकूल परिस्थितिमा समेत अहोरात्र काम गर्ने गर्दछ। यहाँ जातीय, धार्मिक, लैङ्गिक जस्ता विषयमा कुरा हुँदैनन्। यहाँ त केवल सामाजिक एवं मानवीय सेवाको मात्र कुरा हुने गर्दछ। त्यसैले लायनवाद विश्वका 200 भन्दा बढी राष्ट्रमा फैलिसकेको छ। लायन्सलाई विशेष गरेर विश्वको स्वास्थ्य क्षेत्रमा आँखामा लाग्ने मोतीबिन्दु रोगको उपचार गर्ने महान संस्था भनेर चिनिने गर्दछ। नेपालमा पनि लायन्स क्लबले हजारौं व्यक्तिहरूको मोतीबिन्दु रोगको सफल शल्यक्रिया गरी पुनः संसार देखाउने काम गरिसकेको छ। यसका अलावा लायन्सले जुनसुकै काम किन नहोस् जसबाट विश्वका मानिसले मानवीय सेवा पाउँछ भने त्यो सबै काम गर्न हरदम तत्पर हुने अन्तर्राष्ट्रिय सामाजिक संस्था हो भनेर पनि लायन्स क्लबले आफ्नो नाम विश्व समुदायमा स्थापित गरिसकेको छ। दक्षिणकाली नगरपालिकाभित्र पहिलो पटक विक्रम सम्वत 2074 सालमा समाजसेवी श्री नरेश श्रेष्ठज्यूको अध्यक्षतामा लायन्स क्लब अफ काठमाडौँ पद्मसम्भव दक्षिणकालीको स्थापना भएको हो। स्थापनासँगै नगरभित्र विभिन्न सामाजिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य एवं वातावरण लगायतका विभिन्न क्षेत्रमा क्लबले विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। छात्रावृत्ति प्रदान, शैक्षिक सामग्री वितरण, जाडो मौसममा न्यानो कपडा वितरण, नैतिक शिक्षा प्रदान, रक्तदान तथा सङ्कलन, कोभिड सङ्क्रमण रोकथामबारे सञ्चेतीकरण कार्यक्रम, आर्थिक सहयोग कार्यक्रम, वृक्षारोपण कार्यक्रम, पार्क निर्माण, वातावरण सरसफाई, आँखा शिविर, स्वास्थ्य शिविर लगायत सांस्कृतिक जात्रा पर्वहरूमा समेत Lions Club of Kathmandu Padmasambhav दक्षिणकालीले महत्त्वपूर्ण लायन्स कर्म निर्वाह गर्दै आइरहेको छ। आगामी दिनहरूमा पनि यस लायन्स क्लबले विभिन्न योजनाहरू पूरा गर्ने लक्ष्य राखेको छ। जस्तै दक्षिणकाली नगरपालिकाको 9वटै वडाहरूमा आँखा उपचार सेवा केन्द्र विस्तार गर्ने, रक्तदान तथा रक्त सङ्कलन केन्द्रको स्थापना गर्ने, प्रतीक्षालयहरूको निर्माण गर्ने, बस्ती प्रवेशद्वार, मन्दिर प्रवेशद्वारको निर्माण गर्ने, सबैको घर लायन्स घरको निर्माण गर्ने, योग शिविर तथा पार्क र चौतारीहरू निर्माण गर्नुका साथै मानवीय सेवाका जस्तो सुकै कार्यहरू, शिक्षा तथा स्वास्थ्य सेवाका अपरिहार्य कार्यहरू गर्दै लायन्स निर्वाह गर्ने लक्ष्य राखेको छ। यी सारा कार्यहरू सुसम्पन्न गर्न गराउन हामी दक्षिणकाली नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूसँग, स्थानीय निकायका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरूसँग, यहाँका सामाजिक सङ्घ संस्थाहरूसँग र समस्त नगरवासीहरूसँग समन्वय, सहकार्य र हातेमालो गर्न चाहन्छौँ। यी सबै महत्त्वपूर्ण लक्ष्यहरू पूरा गर्नका लागि स्थानीय निकायहरूसँग समन्वय र सहकार्य लायन्सले गर्नै पर्छ। यहाँभन्दा बाहिरबाट अर्थात् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लायन्स क्लबहरूबाट सहयोग एवं अनुदान लगायतका विभिन्न सहयोगहरू हाम्रो दक्षिणकाली नगरपालिकामा भित्र्याउन यहाँको स्थानीय निकायहरूको पनि लायन्स क्लबसँग राम्रो सम्बन्ध हुनैपर्छ। त्यसका लागि लायन्स क्लबले यहाँका हरेक सामाजिक सङ्घ संस्था, स्थानीय निकाय, जनप्रतिनिधि र सरकारवालाहरूसँग नजिकबाट समन्वय गर्न र हातेमालो गर्न चाहेको छ। नगर विकासको अभियानमा अभिन्न सहयात्री बन्न चाहेको छ। अनुभवी, जानकार र परिवर्तन प्रेमी नयाँ जनप्रतिनिधिहरूसँग समन्वय गर्न चाहेको छ। समाजमा रहेका क्षमतावान नागरिक, समाजसेवी, सामाजिक सङ्घ संस्थाहरू र समाजका सबै समुदायहरूसँग हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने ज्ञान हासिल गर्नुहुने नयाँ नेतृत्वहरूसँग पनि सहकार्य गर्न चाहेको छ। हामीले देखेका छौँ, नेपालका विभिन्न नगरपालिकाहरूमा प्रवेश गर्ने द्वारहरूमा ठूलो अक्षरले लायन्स क्लबको नाम लेखिएको छ। विभिन्न ठूला ठूला भवनहरूमा, पार्कहरूमा, हरियाली जंगलहरूमा, बगैँचा र मनमोहक चौतारी एवं उद्यानहरूमा, अस्पताल र उपचार केन्द्र अनि अनगिन्ती प्रतीक्षालयहरूमा ठूलो अक्षरहरूले लायन्स क्लबको नाम लेखिएको छ। हाम्रो सानो मनले सोध्छ, किन होला? हाम्रो सानो मनमा शङ्का लाग्छ कि यो सबै लायन्स क्लबले बनाइदिएको होला त? यस्ता जिज्ञासाहरू मनमा राख्दा हामी सोध्न पुग्छौँ र जवाब पाउँछौँ, लायन्स क्लब र स्थानीय निकायको सहकार्यमा निर्मित भएको भन्ने कुरा। अझ मर्मस्पर्शी जवाब त यो पाउँछौँ कि कता कताको लायन्स क्लबहरू मिलेर सहयोग जुटाएर हाम्रो नगरको शान र पहिचान बढाइदिएको छ भने लायन्स क्लबको नाम लेखिनु हाम्रो लागि गर्वको कुरा हो। हामी यस अर्थले पनि खुसी छौँ कि लायन्स क्लब हाम्रो नगरमा पनि छ। यो हाम्रो स्तर मापनको कुरा पनि हो। सलाम छ ती महान विचारका धनी नेतृत्वहरूमा जसले अन्तर्राष्ट्रिय लायन्सवादको मर्म र भावनालाई बेलैमा आत्मसात गरिसक्नु भएको छ। साँच्चै नेपाल सरकारको बजेटले मात्रै समग्र नेपालको परिवर्तन सम्भव कहाँ हुन्छ र? हाम्रो दक्षिणकाली नगरपालिकाको समग्र विकास र परिवर्तन पनि नगरको बजेटले मात्रै सम्भव हुने कुरा होइन। हामीले खोज्नुपर्छ, हामीले देख्नुपर्छ कि नगरको समग्र विकास अभियानमा साथ, सहयोग र हातेमालो गर्न तमतयार को को छन्, कसलाई अगाडि समाहित गराउन सकिन्छ, कहाँ कहाँ यस्तो स्रोतहरू जुटाउन सकिन्छ। हामीले विशाल मन बनाएर खोज अनुसन्धान गरेर सबैसँग हार गुहार मागेर समग्र नगर विकासका लागि स्रोत जुटाउन सक्नुपर्छ। राज्यको ढुकुटीभित्रको स्रोतमा सीमित रहेर विकास र परिवर्तनको आकांक्षा साँच्नुभन्दा परिवर्तन प्रेमी नेतृत्वहरूले बाहिरी स्रोतको खोजी अवश्य गर्न सक्नुपर्छ। विश्वका हरेक राष्ट्रको निर्माणमा जुटिरहेको लायन्स क्लब हाम्रो दक्षिणकाली नगरपालिकामा पनि अघि बढिसकेको छ। यसलाई सकारात्मक सोचले प्रयोग गरी बाह्य स्रोत जुटाउन सक्ने वातावरणको सृजना गर्नु आजको आवश्यकता हो भन्ने हामीले बुझेका छौँ। हामी यस अवसरमा हाम्रा तमाम आदरणीय जनप्रतिनिधिज्यूहरूमा फराकिलो र सफल मस्तिष्कद्वारा नमुना नगर निर्माण गर्ने सपना बुन्नुहोस् र साकार पनि पार्न सक्नुहोस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। साथै यो सबै कुरा गर्न सक्ने र पाउने ठाउँमा नगरवासीहरूमाझ जसरी निर्वाचित भई आउनुभएको छ, यस अवसरमा हामी दक्षिणकाली नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई दक्षिणकाली नगरपालिका नगर कार्यपालिका प्रमुख प्रशासकीय अधिकृत, योजना अधिकृत र यहाँ उपस्थित समस्त लायन्सहरूको रोहबरमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। धन्यवाद। जय लायन्सवाद।
प्रस्तुत भएको संक्षिप्त कार्यपत्रमाथि प्रतिबद्धताको मन्तव्य राखिदिनुको लागि लायन्स क्लब अफ काठमाडौँ पद्मसर्कल दक्षिणकालीका संस्थापक अध्यक्ष लायन्स श्री नरेश श्रेष्ठज्यूलाई म यो ड्यासमा निमन्त्रणा गर्न चाहन्छु।
दक्षिणकाली नगरपालिकाभित्र अब एउटा के भन्छ अब यो स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र र अर्को वातावरण क्षेत्र, हामी त सामाजिक प्राणी हो नि। सामाजिक प्राणी भएको कारणले गर्दा हाम्रो दायित्व पनि हो। यो समाजलाई हामी जन्मेको समाजकै लागि हो। यसमा एकजना मान्छे स्वस्थ भएन, वातावरण चाहिँ सफा भएन अथवा विभिन्न कारणले अप्ठ्यारो पऱ्यो भने हामी कुनै पनि ठाउँमा हामी प्रगति गर्न सक्दैनौँ। त्यो चिजको लागि चाहिँ हामी सूक्ष्म निगरानी गरिराख्नुपर्छ। त्यसको लागि अब नगरपालिका वडाले मात्रै पनि हुन त तपाईँहरूले गर्नुहुन्छ त्यो थाहा छ होइन। अब सबै ठाउँमा तपाईँहरूको अब कहिले ध्यान नपुग्ला, कहिले टाइम नपुग्ला, कहिले चाहिँ अब कुनै कारणले त्यो छुट्न सक्छ। त्यो चिजलाई चाहिँ हामी अगाउँछौँ, हामी सहकार्य गर्छौँ त्यसमा। जस्तै अब धेरै कुराहरू छ, अब धेरै कुरा हामीमा नजाउँ, एकदम सर्टकटमै जाउँ। अब जति पनि अहिले अब नगरपालिका मेयर उपप्रमुखदेखि लिएर चाहिँ वडा अध्यक्ष अरू कार्य समितिहरू छन्। अब साँच्चीकै परीक्षा त अब सुरु भएको छ नि, होइन? अब अस्ति भनेको त अब के भन्ने, अब पास भयो, त्यसलाई पास मानेर बस्ने हो भने अब फेल हुन्छ क्या। त्यही भएर अब हामी सबै मिलेर साँच्चीकै पास भएर देखाउनु छ कि, त्यसको लागि चाहिँ हामी सहकार्य गर्छौँ है। त्यही हो, thank you, धन्यवाद।
अध्यक्षहरूको तर्फबाट वडा नम्बर 9 का अध्यक्ष श्री अम्बिका बलामीज्यूलाई आफ्नो केही सार्वजनिक भनाइहरू राखिदिनुको लागि म यहाँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
र थप नवनिर्वाचित भएर आउनुभएको साथीहरूलाई भौतिक पूर्वाधारमा मात्रै होइन, सामाजिक क्षेत्रमा, मानवीय क्षेत्रमा, शिक्षा, स्वास्थ्य, वन, वातावरण, खानेपानी र विशेष गरी मानव जातिको कसरी राम्रो हुन सकिन्छ भन्ने हिसाबमा दक्षिणकाली लायन्स क्लब जोडिनु आउनुभयो, हामीलाई खुसी लाग्यो। हामीलाई आज यहाँ उपस्थित गराउनु भएर स्वागत मात्रै होइन, अब हाम्रो कार्यकाल सफल गर्नको लागि पनि सहयात्री हुनुभयो। समुदायको पार्टनरको रूपमा जनप्रतिनिधिको कुरालाई लिनुपर्छ, लिएका छौँ। र हामी जनप्रतिनिधिले भौतिक पूर्वाधारमा मात्रै होइन, मानवीय क्षेत्रमा चाहिँ सभ्य समाज निर्माण गर्नको लागि दक्षिणकाली नगरपालिका नगरवासीहरूको चाहिँ समृद्धिको लागि र आम यस दक्षिणकाली नगरपालिकामा रहनुभएको अथवा यसमा नेपालभरि अथवा चाहिँ विदेशबाट पनि यस क्षेत्रमा पाल्नुभएको सम्पूर्णलाई कसरी यसलाई चाहिँ राम्रो गर्न सकिन्छ भन्ने हिसाबमा लायन्स क्लबले यो आयोजना गर्नुभएको अनुभूति हामीलाई छ। सँगै हातेमालो गर्दै अगाडि बढ्ने प्रण राख्दै हामी निर्वाचित जनप्रतिनिधि सबै कुरो सिकेर जानेर आएको होइन, समाजको क्षेत्रमा लामो समयमा काम गर्नुभएको अग्रज व्यक्तित्व साथीहरू हामी माझ भएको अनुभूति गर्दै आगामी दिनमा हामी मिलेर काम गर्छौँ। र दक्षिणकाली नगरपालिका वडा नम्बर 9 मा सम्पूर्ण विद्यालयमा प्री मन्टेसरीको कन्सेप्ट डेभलप गरेको छ। सेती देवीमा यो लायन्स क्लबले काम सुरु गरेको छ। कालीदेवी, इन्द्रायणी लगायत दक्षिणकाली नगरपालिकाभरिमा सामुदायिक विद्यालयहरूमा ससाना भाइ बहिनीहरूबाट के कसो किसिमको चाहिँ काम गर्न सकिन्छ भन्ने कुरा पनि रह्यो। र स्वास्थ्यको क्षेत्रमा पनि विभिन्न शिविरहरू, वन वातावरणीय क्षेत्रहरूमा पनि पार्कका कुराहरू। अब हाम्रो एउटा कुरो चाहिँ खाली जमिन भयो भने त्यहाँ एउटा कुनै समूहले एउटा भवन माग्न आयो भने बजेट राखिदिइहाल्ने, त्यहाँ पिलर ठडाइदिइहाल्ने। भौतिक निर्माणले मात्रै हाम्रो चाहिँ भौतिक विकासले मात्रै समुदायको चाहिँ भविष्य निर्माण नहुने भएको कारणले मानवलाई शिक्षा, स्वास्थ्य र चाहिँ दैनिक उपभोग्य र बाँचुन्जेलसम्मलाई चाहिने जुन कुराहरूको विषयमा यस्तै क्लबहरू, यस्तै समुदायहरूबाट चाहिँ साथ र सहयोग मिलेको छ।
आज हामीलाई सम्मान गरिराख्दा क्लबमा हुने साथीहरू यहाँ जति हुनुहुन्छ एउटै प्रक्रियाबाट तपाईँ हामी निर्वाचित भएका छौँ। तपाईँहरू पनि यो क्लबमा चाहिँ आउँदाखेरि कोही अध्यक्ष हुनुहुन्छ, कोही सदस्य हुनुहुन्छ, कोही सचिव हुनुहुन्छ, त्यहाँबाट प्रतिस्पर्धा गरेरै तपाईँहरू आउनुभएको। जनप्रतिनिधिहरू पनि त्यसै गरी प्रतिस्पर्धा गरेरै आएको। एउटै लक्ष्य छ, सेवा। कसको सेवा भन्दा नगरवासीको सेवा। चाहे यो क्लबको भन्नुहोस्, चाहे लायन्स क्लबको भन्नुहोस्, चाहे जनप्रतिनिधिको भन्नुहोस्, चाहे जसुकैको भन्नुहोस्, हामीले गर्ने भनेको नगरको सेवा हो, नगरवासीको सेवा हो। यो सेवा गर्ने क्रममा तपाईँ हामी एक साथमा रहेर अनेकतालाई एकतामा बदलेर अगाडि जाने हाम्रो नगरको स्वभाव छ। त्यो स्वभावलाई कायम राख्नका लागि जुन कार्यक्रम तपाईँहरूले गर्नुभयो त्यसका लागि विशेष विशेष धन्यवाद दिँदै हामी विकासका लागि जनप्रतिनिधि मात्रै होइन, यस्ता सङ्घ संस्था, क्लब, आम नगरवासी सबैको साथ सहयोगले आज हामीले नगरको विकास गर्नु छ र मानवको सेवा गर्नु छ। तपाईँहरूको मानव सेवा नै धर्म हो भन्ने जुन उद्देश्यले तपाईँहरू लागिराख्नु भएको छ, जनप्रतिनिधिले पनि त्यही मानव सेवाका लागि अलिकति बढी पूर्वाधारको विकासमा चाहिँ बढी खट्ला होइन भने मानव सेवामा हामी पनि लागिरहेका छौँ। सबै मिलेर हातेमालो गरेर अगाडि बढ्ने कुरामा हाम्रो नगर जहिले नै तत्पर छ र त्यही कुरा हामी पनि सधैँ त्यसैका विषयहरूमा सोध्छौँ। जस्तो जस्तो लुगा लाए पनि, जस्ता जस्ता हामीले भेष लिए पनि हाम्रो एउटै उद्देश्य छ, नगरको सेवा गर्ने, नगरवासीको सेवा गर्ने र नगरलाई समृद्ध नगर बनाउने।
स्वागत तथा बधाई मन्तव्य राखिदिनको लागि Lions Club of International, Lions Club of काठमाडौँका फर्स्ट भिडिजी लायन शम्भुबहादुर थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्छु।
सर्वप्रथम यहाँका जनप्रतिनिधिहरू, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यज्यूहरूलाई आत्मीयदेखि लायन्स क्लब इन्टरनेसनलको तर्फबाट हजुरहरूको अब आउने कार्यक्रम, अब हजुरहरूको जति पनि सपना छ यो क्षेत्रमा सुधार गर्छु भने त्यो पुगोस्, राम्रोसँग आफ्नो चाहिँ कार्यक्षमता वृद्धि गरी यो नगरपालिका मध्येको एउटा उत्कृष्ट नगरपालिकामा हजुरहरूले लानुहुनेछ भन्ने हजुरहरूको सपना साकार होस् भन्ने हामी लायन्स क्लब यही नै कामना गर्न चाहन्छौँ। लायन्स क्लब पद्मसम्भव दक्षिणकाली यो एउटा ज्यादै अनुशासित र आफ्नो लक्ष्यमा रहेको समाजसेवामा केही गर्छु र यहाँका लोकल जनप्रतिनिधिहरूसँग मिलेर त्यही क्षेत्रमा बसेर एउटा सोसियल कम्युनिटीमा, एउटा सामुदायिक कम्युनिटीमा केही गर्छु भन्ने भावना बोकेका यो एउटा क्लब हो, दक्षिणकाली पद्मसम्भव दक्षिणकालीको हाम्रो क्लब। र यसमा म आफू डिस्ट्रिक्टको प्रतिनिधि र अब आउने अर्को सालको डिस्ट्रिक्ट गभर्नरको हैसियतले म के बोल्न चाहन्छु भने यहाँ हामीले यहाँ विभिन्न स्वास्थ्यको, इन्भाइरोमेन्टको सबै कामहरू गर्दै आएका छौँ र अब आउने सालमा आदरणीय जनप्रतिनिधिज्यूलाई मेयर साहबसँग मैले भर्खर पनि कुरा गरेको थिएँ र अब आउने सालमा एकदम निश्चित तरिकाबाट एउटा पर्मानेन्ट प्रोजेक्ट यस क्षेत्रमा काठमाडौँबाट अलिकति पर र यहाँ एकदम राम्रो क्षेत्र छ यो, भगवान दक्षिणकाली माताले आशीर्वाद गरेको क्षेत्र छ यो र यो मेरो पालामा एउटा पर्मानेन्ट प्रोजेक्ट चाहिँ यहाँ स्थापना गर्न धेरै नै उत्सुक छौँ र यो पर्मानेन्ट प्रोजेक्ट कुन पर्मानेन्ट प्रोजेक्ट लाने भनेर अब हामी मेयरज्यू, उपमेयरज्यू र नौवटै वडा अध्यक्ष र सदस्यहरूसँग फेरि एउटा मिटिङ, हामीले एउटा टेबल मिटिङ राखेर कस्तो प्रोजेक्ट लाँदा यहाँको जनसमुदायलाई राम्रो एकदम निड बेस हुन्छ र अति आवश्यक के छ भन्ने कुराहरू चाहिँ हामी निर्धारण गर्नेछौँ। जुन बेसमा लायन्स क्लब र जनप्रतिनिधिहरू मिलेर बनेको यो प्रोजेक्ट विश्वको लायन्स क्लबमा, लायन्स क्लब इन्टरनेसनल तथा हामी यो नगरपालिकाको इतिहासमा नै एउटा दुईटा संस्था मिलेर बनेको प्रोजेक्ट चाहिँ उत्कृष्ट बनाउनेछौँ र यो हामी यो अहिलेदेखि नै यो मिहिनेत गर्नेछौँ भन्ने एउटा चाहिँ हामी सङ्कल्प राखिरहेका छौँ।
सर्वप्रथम लायन्स क्लबलाई धेरै धेरै आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। 2079 सालको यो स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित हुने सम्पूर्ण जनप्रतिनिधिहरूलाई शुभकामना एवं बधाई कार्यक्रम राख्नुभएको छ र यो शुभकामना र बधाई कार्यक्रम सँगसँगै उहाँहरूले हामी सबैजनालाई निर्वाचित गराउनको लागि जुन महत्त्वपूर्ण भूमिका एवं आफ्नो तर्फबाट जुन सहयोग गर्नुभएको छ उहाँहरूप्रति धेरै धेरै आभार एवं धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू भनिरहनु भन्दाखेरि पनि जुन अगाडि बोल्नुभएका वक्ताज्यूहरूले र आदरणीय वीरेन्द्र सरले यहाँ संक्षिप्त जुन एउटा चाहिँ कार्यपत्र पनि प्रस्तुत गरिसक्नु भएको छ र यहाँहरूको आगामी दिनहरूमा गर्ने जुन एउटा प्लानिङ सहितको एउटा कार्यपत्र पनि प्रस्तुत भइसकेको कारणले गर्दाखेरि आगामी दिनहरूमा हामी हातेमालो गरेर दक्षिणकाली नगरपालिकामा लायन्स क्लबको प्रतिनिधित्व हुने गरेर केही न केही एउटा सामाजिक कार्यहरूमा अगाडि बढ्ने जमर्को पक्कै पनि गर्नेछौँ भन्ने कुराहरूमा पनि म यहाँ समक्ष जुन एउटा चाहिँ भनाइ राख्न चाहन्छु। र लायन्स क्लब अफ काठमाडौँ पद्मसम्भवको कुरा गरिरहनु पर्दाखेरि हामीले बयान गर्दाखेरि पनि अझ नपुग्छ। किन भन्दाखेरि जुन एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा नाराका साथ we serve भनेर हामी सेवा गर्छौँ भन्ने एउटा मूल नारालाई आत्मसात गर्दै दक्षिणकाली नगरपालिकामा पनि लायन्स क्लबले थुप्रै यस्ता सामाजिक कार्यहरू गरिरहनु भएको छ। हुन त सामाजिक कार्य भनेको दाहिने हातले गरेको देब्रे हातले थाहा हुनु हुँदैन भन्छ, तैपनि अहिलेको यो 21औँ शताब्दीमा जुन एउटा चाहिँ प्रविधिको जुन एउटा चाहिँ जमाना, समय र प्रचार प्रसार र आफूले गरेको कामहरू प्रचार प्रसार र अरू समक्ष नबनाइदिँदाखेरि पनि हामी कतै न कतै हराइरहेको हो कि भन्ने पनि महसुस कतै न कतै हुन्छ। र लायन्स क्लबले धेरैभन्दा धेरै दक्षिणकाली नगरपालिकामा एउटा चाहिँ सामाजिक सेवामा उत्तरदायित्व लिँदै जुन एउटा चाहिँ कोरोना जस्तो एउटा चाहिँ विश्वव्यापी रूपमा फैलिएको कोरोनाको बेलामा पनि दक्षिणकाली नगरपालिकामा आफ्नो नगरवासीहरूलाई जुन एउटा चाहिँ संरक्षित गराउने, सुरक्षा दिने र उहाँहरूको जुन एउटा चाहिँ बचाउको लागि दक्षिणकाली नगरपालिकाले गर्नुपर्ने अहम भूमिका त एउटा स्थानीय तहले गर्नुपर्ने भूमिका त छँदै थियो, तर यस्तो बेलामा पनि जुन एउटा सबै नगरवासीलाई घरमा बस्नु भन्ने बेलामा पनि स्थानीय तहसँग हातेमालो गर्दै लायन्स क्लबले यहाँ रहेका नगरवासीहरूलाई जुन एउटा चाहिँ संरक्षण र गर्नुपर्ने जुन एउटा दायित्व निभाउनु भएको छ, म एकदम उहाँहरूप्रति एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो लगायत जुन एउटा वृक्षारोपणदेखि लिएर स्वास्थ्य शिविरदेखि लिएर धेरै अनगिन्ती कामहरू गरिरहनु भएको छ। हुन त लायन्स क्लब एवं हामीले अहिलेको स्थितिमा हेर्ने हो भने मानवीय विकास भइसकेपछि मात्र हामीले विकासको एउटा चाहिँ लक्ष्य प्राप्ति हुन्छ भन्ने कुराहरू हामी सबैजनाले बुझिसकेका छौँ। भौतिक निर्माण पूर्वाधार विकासले मात्र हाम्रो जुन एउटा चाहिँ सोच अनुसारको समृद्ध र विकास हुन सक्दैन भन्ने कुराहरूमा पनि हामीले एक किसिमले मनन गरिसकेका छौँ। जबसम्म भौतिक पूर्वाधार अथवा चाहिँ पूर्वाधार विकासतर्फ उन्मुख हुने नगरवासीहरू आफूमा सचेत हुँदैन, आफूमा एउटा चेतनायुक्त हुँदैन, तबसम्म हामीले त्यो समृद्ध र विकासको यात्रासम्म सम्भव हुँदैन भन्ने कुराहरूलाई पनि आत्मसात गर्दै आगामी दिनहरूमा लायन्स क्लबसँग सहकार्यता गरेर दक्षिणकाली नगरपालिकाले साँच्चीकै अघि भनिसक्नु भएको छ, दक्षिणकाली नगरपालिकामा नै लायन्स क्लबको प्रतिनिधित्व यहाँनिर छ भनेर देखिने खालको काम, जस्तै धर्म संस्कृति सम्पदा संरक्षणदेखि लिएर यहाँ रहेका हरेक शिक्षा स्वास्थ्य वन वातावरणदेखि लिएर धेरै कामहरूमा हामी अगाडि बढिरहेका छौँ। र यो भन्दाखेरि पनि साँच्चीकै सबैतिर हामीले हात हालिरहनु त ठिकै छ, तर साँच्चीकै लायन्स क्लब र दक्षिणकाली नगरपालिकाको सहकार्यतामा चाहिँ यस्तो राम्रो काम भयो है भन्ने कुराहरूमा चाहिँ देखाउनको लागि पनि अहिलेको समयको माग पनि भएको कारणले गर्दाखेरि लायन्स भन्ने बित्तिकै हामीले सिंह भनेर चिन्छौँ र सिंह भनेको जङ्गलको राजा भनेर चिन्छौँ। र यो गर्दै गर्दाखेरि दक्षिणकाली नगरपालिकामा पनि सामाजिक सेवा गर्नको लागि एउटा अहम भूमिका निभाएर लायन्स क्लब जुन एउटा चाहिँ यो पद्मसम्भवले चाहिँ दक्षिणकाली नगरपालिकामा सामाजिक सेवामा एकदमै लायन्सको भूमिका निभाएर यहाँहरू अगाडि बढ्न हुनको लागि पनि मैले विशेष अनुरोध गर्न चाहन्छु।
र नयाँ बजेट आउँदैछ। नयाँ बजेट हामी बनाउँदै गर्दाखेरि यहाँ सबै जनप्रतिनिधिहरू हामी यहाँ भएको कारणले वडै पछि लायन्ससँग जोडिएर गर्ने कार्यक्रमको लागि बजेट बनाउनुको लागि पनि मैले सबै वडा अध्यक्षज्यूहरूलाई अनुरोध गरेको छु। काम हामी सबै मिलेर गर्ने कार्यक्रम बनाउने हो, मात्र के भने लायन्ससँग मिलेर काम गर्ने कार्यक्रम भनेर बजेट राखिदिँदाखेरि लायन्सको पनि भावना समेटियो र हाम्रो पनि भावना समेटिने भएको हुँदा यहाँहरू सबैले नयाँ बजेट बनाउँदाखेरि वडैदेखि आफ्नो वडाको बजेट सिलिङभित्र लायन्स क्लबसँग मिलेर चाहिँ कार्य गर्ने भनेर चाहिँ बजेट छुट्याइदिने र त्यसै गरी नगर स्तरीय योजना छुट्याउँदाखेरि पनि लायन्स क्लबसँग मिलेर काम गर्ने भनेर नगर स्तरीय बजेट पनि छुट्टिन्छ भनेर म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गरेँ। र अर्को कुरा त हामी वडामा 5जना कतै 4जना छौँ। एउटा चाहिँ सहयोगी संस्था हाम्रो लायन्स छ भनेर यहाँहरूले एक नम्बरमा राखिदिनको लागि पनि यहाँहरूलाई मैले अनुरोध गरेँ। हामी माला खाता जनताले लगाइदिएर जनप्रतिनिधि बनाएको र जनप्रतिनिधि बनाउँदाखेरि जनताले सोचेको इच्छा आकाङ्क्षा पुरा गर्नको लागि लायन्स क्लब पनि एउटा विधि र पद्धतिबाट निर्वाचित भएर आएको संस्था, अन्तर्राष्ट्रिय संस्था। अघि नै धेरै कुरा आइसक्यो। विभिन्न सहयोगीहरूले दिएको सहयोग पनि कहाँ अति आवश्यक छ त्यो ठाउँमा काम गर्नको लागि लायन्सले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर चाहिँ जुन कार्यपत्रमा पनि छ र मौखिक पनि प्रतिबद्धता आएको कारणले हामी सबै जनप्रतिनिधिहरूले लायन्सलाई मन वचन कर्मले जनताको सेवा गर्नको लागि गठित अन्तर्राष्ट्रिय संस्था हो भनेर हामीले बुझौँ र हामीले बुझाएको लेभी त्यो संस्था आफू पारदर्शी ढङ्गले चाहिँ काम गर्ने गराउने कुरा त संस्थाको आफ्नो विधि र पद्धतिले गरिहाल्छ, तर लायन्स क्लबसँग मिलेर कति जनताको सेवा बढी गर्न सकिन्छ भन्ने उद्देश्य मात्र बनाएर हामी काम गरौँ र सबै जनप्रतिनिधिहरूलाई लायन्ससँग मिलेर काम मात्र होइन, आफू पनि लायन्स क्लबमा आबद्धता जनाउनको लागि पनि हामी सबैले त्यो काम पनि गरौँ र हुन सक्ने गरी लायन्स क्लब भनेको एउटा चाहिँ निस्वार्थ जनताको सेवा गर्ने संस्था भएको कारणले त्यो संस्थामा काम गर्नको लागि त्यो मन्त्री, प्रधानमन्त्री, नगर प्रमुख, उपप्रमुख जोसुकै पनि त्यो संस्थाको मेम्बरसिप गर्न सक्ने एउटा विधि र पद्धति भएको कारणले हामी लायन्स क्लबसँग जोडिएर काम गर्नको लागि हामीलाई कुनै पनि अप्ठ्यारो हुँदैन। सजिलोभन्दा अप्ठ्यारो काहीँ पनि नआउने भएको कारणले उहाँहरूले बुझाउनु भएको कार्यपत्रमा आधारित भएर पनि धेरै कुराहरू हामी गर्नेछौँ र हामी सबै जनप्रतिनिधि पनि उहाँहरूसँग मिलेर काम गर्दाखेरि नगरवासीले सोचेको विकास निर्माणदेखि लिएर नगरको समृद्धिको यात्रालाई लायन्स क्लब एउटा सहयोगी संस्थाको रूपमा हामी लिएर काम गर्ने गरौँ भन्ने म जनप्रतिनिधिहरूलाई पनि भनाइराखेर लायन्स क्लबलाई पनि आगामी दिनमा तपाईँहरूले अवश्य पनि हिजोको दिनमा हामी दुई चारजना जनप्रतिनिधि मात्र लायन्सको क्लबमा थियौँ भने, क्लबको कार्यक्रममा सामेल हुन्थ्यौँ भने अबको बाँकी आउँदै गरेका वर्षहरूमा चाहिँ हुने कार्यक्रममा सबै जनप्रतिनिधिहरूले सकारात्मक रूपमा त्यो कार्यक्रमलाई सफल बनाउनको लागि हामी सबैको एकबद्धता हुनेछ। र यी धेरै कुराहरू छन्। दुःखको बेलामा नै लायन्सको धेरै खोजी हुन्छ, समस्याको बेलामा नै धेरै लायन्सको खोजी भइरहेको परम्परा यो विगतदेखि अहिलेसम्म इतिहास छ। चाहे त्यो कोरोनाको महामारीको बेला होस्, चाहे भूकम्पको बेला होस्, चाहे बाढी पहिरोको बेला होस्, यो विभिन्न कठिनाइको बेलामा नै लायन्सको प्रमुख भूमिका देखिरहेको देखाइरहेको कारणले हामीले लायन्सलाई अझ बलियो, अझ मजबुत बनाउनु पर्ने कर्तव्य हामी जनप्रतिनिधिको भएको कारणले जसरी हामी समस्या पर्दा एम्बुलेन्स भन्छौँ, समस्या पर्दा दमकल भन्छौँ, समस्या पर्दाखेरि जसरी चाहिँ अरू औजारहरू प्रयोग गर्छौँ भने लायन्स पनि मानवीय सेवाको लागि अति आवश्यक एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्था भएको कारणले यो संस्थालाई हामीले कसरी बलियो बनाउने भन्ने कुरामा हामी सबैजना लाग्छौँ र तपाईँहरूले पनि आज हामीलाई चाहिँ एउटा ऊर्जा प्राप्त हुने गरी सबै जनप्रतिनिधिहरूलाई बोलाएर सम्मान गरेर केही कार्यपत्रहरू पनि प्रस्तुत गर्नुभएको छ। यसलाई हामीले चाहिँ भन्नको लागि मात्र भन्ने होइन, अब लायन्स र दक्षिणकाली नगरपालिकाले नयाँ गति लियो है भन्ने खालको सन्देश आउने गरी हामी काम गर्नेछौँ। लायन्सलाई सधैँभरि हामी सँगै लिएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै घर घरमा एकजना लायन्सको मेम्बर बनाउने अभियानमा पनि हामी सकेसम्म कोसिस गरौँ। यो कोसिस हामी सबै जनप्रतिनिधिले मिलेर गर्नुपर्छ। हिजो निर्वाचनको बेलामा एउटा प्रक्रियामा आउँदाखेरि कोही एउटा पार्टीबाट अर्को अर्को पार्टीबाट आएका त छौँ, अन्तत हाम्रो अबको उद्देश्य भनेको जनताको सेवा गर्नको लागि सेवक बन्ने जुन उद्देश्य हो, लायन्स क्लब पनि सेवकै भएको कारणले हामी मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै म फेरि पनि लायन्स क्लब पद्मसम्भवलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु, किनभने तपाईँहरूले एकदमै ठुलो मेहनत गरेर हामी सबैलाई जनप्रतिनिधिहरूलाई यति ठुलो सम्मान गर्नुभएको छ र हामी यो सम्मानको आदान प्रदान कुनै दिन हामी लायन्सका पदाधिकारीज्यूहरूलाई पनि सार्वजनिक रूपमा सम्मान गर्ने कार्यक्रम पनि हामी राख्नेछौँ र त्यतिखेर हाम्रो तर्फबाट पनि केही कुराहरू राख्नुला। आजलाई यति भन्दै यति धेरै सम्मान गर्नुभएकोमा फेरि पनि लायन्स क्लबको सबै पदाधिकारीज्यूहरूलाई हार्दिक हार्दिक नमन भन्न चाहन्छु।
दक्षिणकाली पार्टी प्यालेसलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँमा बिदा हुन चाहन्छु। हस्त नमस्कार।
को शोभा बढाइदिनु भएका सम्पूर्ण जनप्रतिनिधि महानुभावहरूलाई सफल कार्यकालको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै यस कार्यक्रम समापन भएको घोषणा गर्दछु र आगामी दिनहरूमा पनि जनप्रतिनिधिहरूबाट आगामी दिनको फेरि पनि सहकार्य गर्नका लागि सहयोगहरू प्राप्त हुनेछ भन्ने आशा गर्दछु। हस्त धन्यवाद। जय लायन।